Back on. We've looked at damaged mindsets, wrong company, absence of faith,
अनि हामीले हेर्दै थियौँ खराब विचारहरू अनि खराब सङ्गतहरू र हाम्रो विश्वासको कमजोरीको कुराहरूलाई हामीले हेरिरहेका थियौँ।
We have looked at rebellion and the flesh and ignorance.
अनि हामीले विद्रोहीका कुराहरू, त्यसपछि अनि शारीरिक कुराहरू अनि इग्नोरेन्स होइन, व्यवस्थाका कुराहरू हामीले हेरिरहेका थियौँ।
We've looked at the spirit of fear, material comfort.
हामीले डरको आत्माको बारेमा हेर्दै थियौँ।
We looked at the spirit of control in our last session.
अनि अनि हामीले चाहिँ हेर्दै थियौँ भनेदेखि आत्मिक नियन्त्रणका कुराहरू अन्तिम पटक हामीले हेर्दै थियौँ गएको हप्ता।
And for our session today, we begin with 11.10, spiritual deafness.
अनि आज चाहिँ हामी चाहिँ 11:10लाई हेर्दैछौँ भनेदेखि आत्मिक अन्धोपनको बारेमा हामी हेर्न गइरहेका छौँ।
When we are spiritually deaf, we are unable to hear the speakings of the Lord.
जब हामी आत्मिक अन्धोपनमा हुन्छौँ भनेदेखि अनि हामी चाहिँ भनेदेखि परमेश्वरको आवाजलाई सुन्न नसक्ने अवस्थामा हुन्छौँ।
And it is very important for us to understand that God is alive and God speaks.
अनि हामी ले यो जान्नु एकदमै महत्त्वपूर्ण कुरो हो कि परमेश्वर जीवित हुनुहुन्छ, उहाँ बोल्नुहुन्छ।
And so we must shift to a place where we are continually becoming more and more accurate in our hearing the Lord.
अनि हामी चाहिँ भनेदेखि एक ठाउँबाट अर्को ठाउँमा निरन्तर रूपमा बढिरहनु पर्छ, किनभनेदेखि परमेश्वरको आवाजलाई बढी मात्रामा सुन्नको निम्ति।
And Isaiah, the prophecy of Isaiah is fulfilled according to the text, Matthew 13, verses 13 to 16.
Matthew 13:13-16 अध्यायमा चाहिँ हामीले हेऱ्यौँ भनेदेखि यशैया अगमवक्ताले भन्नुभएको अगमबाणीका कुराहरू पुरा भएको हामी त्यस ठाउँमा पाउँदछौँ।
And it says, in hearing you will hear, but you shall not understand. In seeing you will see, but not perceive.
Okay, म पढिदिनेछु। सुन्न त तिमीहरूले सुन्छौ तर कहिल्यै बुझ्दैनौ, हेर्न त हेर्छौ तर कहिल्यै देख्दैनौ।
And the text says, for the hearts of this people have grown dull, and their ears are hard of hearing, their eyes have closed.
किनकि यी मानिसहरूको हृदय बोझो भएको छ र तिनीहरूका कान बहिरा भएका छन्, तिनीहरूले आफ्नो आँखा बन्द गरेका छन्, नत्र त तिनीहरूले आँखाले देख्ने थिए।
So there are many times when we understand, well, how come I can see and discern certain things, but other people in the church cannot?
अनि कहिलेकाहीँ हामीलाई यस्तो कुरोहरू हुन्छ कि कहिले हामीले कसरी परमेश्वरको कुराहरू सुन्न सक्छौँ, जसरी कसै कसैले सुनिरहेको हुन्छ, कसैले नसुनिरहेको हुन्छ भन्ने कुराहरू लिएर।
And the truth of the matter is not everybody has their eyes open to see and their ears open to hear.
यसको वास्तविकता चाहिँ के हो भनेदेखि सबैको आँखाको खोलेको हुँदैन, सबैको कानहरू खुला भएको हुँदैन। जसको कान खुल्ला छ, जसको कान आँखा सरी, जसको कान खुल्ला छ, जसको आँखा खुल्ला छ, उसले मात्र परमेश्वरको आवाजलाई सुन्ने गरेको हुँदछ।
And this is why verse 15 of Matthew 13 says, but blessed are your eyes, for they see, and your ears, for they hear.
अनि मत्ती 13:15 चाहिँ यही कुराहरू भन्दछ कि नत्र त तिनीहरूको आँखाले देख्ने थिए। 13:13 भन्छ किन।
Amen. And so,
Give me 1 minute. Huh?
no problem. Somadeep, you can read the text, Matthew 13, 13 to 16 in Hindi.
Sorry, Pastor Sasson, I have a problem here. Somebody is calling me that way.
Okay.
All right. So we have to be sensitive to the living God and understand that we are not worshipping an idol that has a mouth but cannot speak and eyes that does not see.
हामी एकदमै होसियारी हुनुपर्दछ कि हामी जीवित परमेश्वरको महिमा गर्दछौँ, न कोही हामी त्यस्तो परमेश्वरको महिमा गर्दैछौँ जो चाहिँ भनेदेखि मुखले बोल्दैन, आँखाले हेर्दैन, कानले सुन्दैन।
And so we must be praying at all times for our discerning to be sharpened.
अनि हामी निरन्तर रूपमा हामी प्रार्थना गर्नुपर्छ कि हाम्रो बुझ्ने समझ शक्ति चाहिँ भनेदेखि वृद्धि हुन सकेको होस् भनेर।
Sometimes you can have the best cell phone, but there's still no connection.
कहिले कहिले हामीसँग चाहिँ एकदमै राम्रो फोन हुन्छ, तर पनि कस्तो भनेदेखि त्यसको चाहिँ टावरहरू नटिपिरहेको अवस्था पनि हुनसक्छ।
And it's the same with God.
अनि यो पनि एक प्रकारको हाम्रो परमेश्वरसँगको सम्बन्ध जस्तो पनि हुनसक्छ।
We must be hungry and very, very desiring to always be able to be led and directed as he speaks to us.
अनि हामी चाहिँ एकदमै भोको हुनुपर्छ, हामी चाहिँ एकदम तृषित हुनुपर्छ कि जहिले पनि उहाँ चाहिँ हामीसँग सिधै कुरा गर्न सक्नुभएको होस् भने।
Amen. So let's move on to question 12.
Amen. अब हामी 12लाई हेर्नेछौँ।
Question 12 looks at examples of inaccurate migration.
12 नम्बरले चाहिँ के देखाउँछ भनेदेखि खराब बसाइ सराइका कुराहरूको बारेमा चाहिँ देखाउँदछ।
And there are many examples. There's Demas and Elimelech.
त्यहाँ थुप्रै उदाहरणहरू छ, जस्तै चाहिँ डेमास अनि एलिमेलेकको बारेमा,
There is Lot and Abraham.
अनि त्यहाँ लुत पनि छ, अब्राहम पनि छ,
Even Jacob is given as an example.
अनि यद्यपि याकुबको पनि बारेमा त्यहाँ बोलिएको त्यहाँ हामी पाउँदछौँ।
And so in the lives of all these people, we can see them making changes and decisions that took them away from the will of God.
अनि हामी यी सबै मानिसहरूको जीवनबाट चाहिँ हामी के देख्दछौँ भनेदेखि उनीहरूको इच्छाको कारणले गर्दाखेरि चाहिँ परमेश्वरको उपस्थितिबाट उनीहरू अर्थात् अलग भएको अर्थात् टाढा भएको अवस्थालाई पनि हामी निहाल्न पुग्दछौँ त्यस ठाउँमा।
And the first example of Demas, it is written in 2 Timothy chapter 4:10,
पहिलो उदाहरण चाहिँ हामी डेमसको बारेमा हेर्दछौँ। दोस्रो तिमोथी, सेकेन्ड Timothy
that chapter 4, verse 10,
4 अध्यायको 10 पद।
that Demas has forsaken Paul, and he did this because he loved the present world, he loved the things of this world, and he separated from Paul.
अनि डेमस चाहिँ हामीबाट चाहिँ हटेर गएको छ, किनभने उसले संसारलाई प्रेम गरेको कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ हामीलाई अर्थात् छोडेर गएको छ।
So, of course, this is an inaccurate migration.
अनि हामीलाई थाहा छ यो चाहिँ भनेदेखि अवश्य नै यो गलत बसाइ सराइ हो।
We are all familiar with the story of Elimelech and Naomi in the book of Ruth.
अनि रुथको पुस्तकमा भएको एलिमेलेक, नोमी, रुथको बारेमा हामीलाई सबैलाई लगभग लगभग जानकारी छ।
Elimelech and his family were living in Bethlehem, the house of bread.
एलिमेलेकको परिवार चाहिँ भनेदेखि बेथलेहममा बसिरहेको छ। बेथलेहम चाहिँ भनेदेखि रोटीको घर हो।
And when things became difficult during the drought, they decided to leave an accurate location and look for prosperity elsewhere.
अनि तपाईँहरूलाई थाहा छ, जब कठिनाइको समयमा अर्थात् अनिकालको समयमा उनीहरू चाहिँ सही ठाउँ खोजी गर्नको लागि चाहिँ भनेदेखि उनीहरू त्यस ठाउँबाट बसाइ सर्ने कुरा गर्दछन्।
And he failed to speak to his close family, whose name was Boaz, for help.
अनि ऊ चाहिँ भनेदेखि यस ठाउँमा एउटा कुरामा चुकेको छ कि उसले आफ्नो नजिकको परिवार बोअजसँग चाहिँ सहायता लिन सक्दथ्यो, तर उसले उसलाई नभनिकन त्यस ठाउँबाट बसाइ सरेको छ।
We know that Boaz was a rich man because later we see he owns the field and perhaps other fields as well.
अनि हामीलाई थाहा छ बोअज चाहिँ भनेदेखि एकदमै धनी व्यक्ति थियो। अनि हामीलाई थाहा छ उसको चाहिँ भनेदेखि धेरै जग्गा जमिनहरू पनि थियो।
So certainly Elimelech could have asked for help. He could have humbled himself to make sure that he stays in the accurate place, the house of bread.
अवश्य नै उसले एलिमेलेकले चाहिँ भनेदेखि बोअजलाई सहायताको निम्ति नम्र भएर अनुरोध गरेको भए सायद अब एलिमेलेक पनि बेथलेहममै बस्न सक्ने अवस्था पनि हुन सक्दथ्यो।
And the place that he went to was Moab, which was a place where they worshipped idols. They used to sacrifice their own children and burn their children alive. It was not the place for a child of God to raise his family.
र जुन ठाउँमा एलिमेलेक चाहिँ भनेदेखि बसाइ सरेको थियो त्यो चाहिँ मोआब, जहाँ चाहिँ भनेदेखि होइन मूर्तिहरू पूजा गर्ने अनि आफ्नै छोराछोरीहरूलाई जिउँदै बलिदान दिने ठाउँ हो। अनि त्यो ठाउँमा चाहिँ भनेदेखि एलिमेलेकको परिवारहरू चाहिँ अहिले यो बोअजसँग सहायता नमागेको कारणले गर्दाखेरि त्यस ठाउँमा उनीहरू पुगेका छन्।
And as a result, Elimelech dies together with his two sons, Mahlon and Chilion.
अनि उसको दुईटा छोराहरू मार्लिन र होइन, दुईटा छोराहरूको साथसाथमै त्यस ठाउँमा एलिमेलेकको पनि मृत्यु भएको छ।
And so the principle is we can abort our destiny when we migrate to inaccurate locations.
यसको सैद्धान्तिक कुरो चाहिँ के हो भनेदेखि हामी चाहिँ भनेदेखि सही ठाउँमा हामी बसाइ सराई गर्न सक्नु पर्दछ।
We can lose the life of God and all the potential of what he wants to do when we disconnect from accurate relationships.
अनि हामी चाहिँ परमेश्वरको जीवनबाट चाहिँ हामी टाढिन पुग्दछौँ। अनि हाम्रो आफ्नै विचार, आफ्नै सोचमा हामी अगाडि बढ्यौँ भनेदेखि परमेश्वरको सबै असल कुराबाट हामी टाढिन पुग्दछौँ भन्ने कुरा हामी यस ठाउँबाट थाहा गर्न सक्दछौँ।
Even if we go through difficult financial times, we must never leave the house of bread.
यदि हामी आर्थिक समस्याको कारणले हामी छोड्दैछौँ भन्दा पनि, हामीलाई गाह्रो भएछ भने पनि हामीले कहिले पनि हाम्रो यरुसलेम अर्थात् ब्रेडको घरलाई चाहिँ हामीले छोड्नु हुँदैन।
And so our decisions regarding church, where we will move to, which city, which nation, they cannot be made based on money and economics.
Pastor Sasan, let me clear. मेरो आवाज क्लियर आएको छ कि आएको छैन?
आएको छ।
ओके, यहाँ मैले I heard the some of his hearing breaking my sound. That's why I want to check the people. Somebody said it's okay. So please, you can continue now.
So just to repeat, we must not make movements and leave cities and even leave countries where we disconnect from an accurate father and an accurate church, but we go in the pursuit of money.
Okay. हामी पैसाको कारणले गर्दाखेरि चाहिँ भनेदेखि होइन, हामी एउटा सिटी अर्थात् हाम्रो आफ्नो ठाउँबाट, चर्चबाट चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सर्ने कामहरू चाहिँ भनेदेखि गर्नु हुँदैन।
Because remaining in the place where we can hear the speaking of God and receive the grace of God is far more important, and God will bless us and prosper us in time.
हामी जुन ठाउँमा रहिरहन्छ भनेदेखि त्यस ठाउँमा चाहिँ भनेदेखि परमेश्वरको आवाजहरू सुन्नको निम्ति र त्यसै आवाजद्वारा चाहिँ भनेदेखि प्रशस्तताको जीवन जिउनको लागि चाहिँ भनेदेखि परमेश्वरले त्यस ठाउँमा हामीलाई राख्नुहुन्छ।
Lot made the same mistake.
अनि लुतले पनि यस्तै प्रकारको गल्ती गरेको थियो।
All the wealth that Lot acquired was because of the grace on Abraham.
अनि लुतले चाहिँ भनेदेखि वास्तवमा भन्यो भनेदेखि अब्राहमको अनुग्रहको कारणले चाहिँ उसको सम्पत्तिहरू पाएको थियो।
His close relationship with Abraham meant he went from having nothing to also having large herds and many herdsmen.
अब्राहमसँगको सम्बन्धको कारणले गर्दाखेरि चाहिँ उसँग चाहिँ थुप्रै प्रकारको होइन भेडा बाख्रा गाई बस्तुको कुराहरू चाहिँ हामी उसँग भएको हामी पाउँदछौँ।
And so Lot forgot that he received all his wealth because of the grace and the word of Abraham, and he thought he was equal to Abraham and he could continue to function separately from Abraham.
अनि लोतले चाहिँ यो कुरो चाहिँ बिर्स्यो कि अब्राहमको अनुग्रहको कारणले चाहिँ भनेदेखि प्रशस्त मात्रामा गाईबस्तु भएको कुराहरू, अनि तर यही कारणले गर्दाखेरि चाहिँ भनेदेखि लोत चाहिँ भनेदेखि अब्राहमसँग चाहिँ भनेदेखि छुटेर जान खोजिरहेको छ, अर्थात् छुट्टिन खोजिरहेको छ। उसले पनि भनौँ उसँग पनि धेरै गाईबस्तुहरू छ भनेको कारणले।
When Lot's herdsmen were fighting and Abraham's herdsmen were fighting, Lot should have told them, "We will not fight with Abraham. Let Abraham keep everything, but I will not separate from Abraham."
हामी यो घटनामा के थाहा पाउँछौँ भनेदेखि लोतको गोठालोहरू र अब्राहमको गोठालोहरूको झगडा हुँदछ। अनि यो अवस्थामा लोतले चाहिँ भनेदेखि लोतको गोठालोहरूलाई तिमीहरू अब्राहमको गोठालोसँग नलड, जस्तो सुकै जे भए पनि हामी अब्राहमसँगै बस्नुपर्छ भन्नुपर्ने थियो लोतले।
Instead, he looks at the plain of Jordan, he sees Sodom and Gomorrah, and he chooses the land that looks good, but ended up bringing destruction to his family.
अनि उसले जोर्डन भनेको कुन ठाउँ, यर्दन होइन को ठाउँ छान्नुको सट्टामा चाहिँ उसले चाहिँ भनेदेखि सदम र गमोराको ठाउँलाई उसले छानेको कारणले गर्दाखेरि चाहिँ हामीलाई देख्दछौँ अन्त्यमा चाहिँ भनेदेखि भग्नाशेष होइन खराब कुराहरू भएको हामी त्यस ठाउँमा पाउँदछौँ।
So it says in Genesis chapter 13, from verse 10 onwards, that the location looked like the garden of the Lord, but we know it was not that.
Okay, let me read Genesis 13 verse 10, no?
Yes.
उत्पत्ति 13:10 यसरी भनिएको छ, लोतले आफ्ना आँखा उठाएर हेरे र यर्दनको बेसी चाहिँ परमप्रभुको बगैँचा जस्तै अथवा सोअरतिरको मिश्र जस्तै चारैतिर प्रशस्त पानीले भिजेको थियो।
And then if we read verse 13, it says the men were exceedingly wicked and sinful against the Lord.
अनि 13 अध्यायमा चाहिँ हामीले पढ्यौँ भने यस प्रकारको कुरा पाउँछौँ, सदमका मानिसहरू दुष्ट थिए र परमप्रभुको विरुद्धमा साह्रै पाप गर्थे।
And Lot's children are raised in an environment where eventually we know that his daughters rape him so that they can be with child.
अनि हामीलाई चाहिँ थाहा छ लोतको छोराछोरीहरू चाहिँ त्यो वातावरणमा उनीहरू हुर्किए। अनि हामीलाई यो कुरो पनि थाहा छ, त्यो यस्तो खराबी वातावरणमा हुर्केको कारणले गर्दाखेरि त्यस ठाउँमा उसको छोरी समेत पनि के हो बलात्कृत भएको अवस्था छ त्यहाँ।
In the book of Genesis chapter 12, verse number 10, it talks about Abraham's migration.
अनि उत्पत्ति 12:10 गएर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ त्यहाँ पनि अब्राहमको बसाइसराइको बारेमा हामी पाउँदछौँ।
And when there was a famine in the land, it says that Abraham went down to Egypt.
अनि जब अनिकाल आयो त्यसपछि अब्राहम चाहिँ भनेदेखि मिश्र देशमा प्रवेश गर्यो।
For Elimelech, for Lot, and for Abraham, their inaccurate migrations were triggered because of economic situations.
हामीलाई थाहा छ यस ठाउँमा तीनवटा घटना हामीले हेऱ्यौँ, अब्राहम, एलिमेलेक अनि त्यसपछि आएर लोतको कुराहरू। यिनीहरूको जीवनमा आर्थिक समस्याको कारणले गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ नि गलत ठाउँमा चाहिँ बसाइसराई भइरहेको छ।
And may we learn the lesson quickly that our movements in the earth must not be directed by the ups and the downs of financial situations, but we need to be planted in the house of the Lord.
अनि हामी चाहिँ हामीलाई यो एउटा कुरा हामी यो कुरो थाहा हुनुपर्दछ कि हाम्रो अवस्थाहरू चाहिँ पनि यस पृथ्वीमा चाहिँ यो आर्थिक कुराहरूको कारणले हाम्रो अवस्थाहरू दायाँ बायाँ नभएको होस्, ताकि हामीलाई चाहिँ भनेदेखि परमेश्वरको वचनले सही तरिकाले हामीलाई परमेश्वरको वचन हामी सही तरिकाले रोपिन सकौँ अर्थात् प्लान्टेड हुन सकौँ।
And so Abraham goes down to Egypt. This is where they meet with Hagar, and we know what happened later with Hagar.
अनि जब अनिकालको कारणले गर्दाखेरि चाहिँ अब्राहम चाहिँ भनेदेखि मिश्र देशमा गयो, त्यहाँ गएपछि उसले हागारसँग भेटघाट हुन्छ। अनि हामीलाई थाहा छ हागारको कारणले कस्तो किसिमको अवस्थाहरू सिर्जना भएको हुन्छ।
You can read the story about the young prophet in the book of 1 Kings chapter 13.
एउटा जवान अगमवक्ताको बारेमा हामी हेर्न सक्छौँ, जुन चाहिँ पहिलो राजा 13 अध्यायमा हामी पाउँदछौँ।
We will not read it together because of time. It's a long text, but it's a very interesting story.
हामी चाहिँ यसलाई हामी पूर्ण रूपमा हेर्दैनौँ, किनभनेदेखि एकदमै राम्रो घटना हो, तर पनि यो अलिक लामो भएको कारणले गर्दाखेरि।
We can look at the life of Jacob.
हामी याकुबको जीवनलाई पनि हामी हेर्नेछौँ।
And God specifically commands him to arise and to get out of the land.
परमेश्वरले प्रष्ट रूपमा भनेको हुन्छ, तिमी यस ठाउँबाट उठेर जाऊ भनेर।
And he begins in obedience, but he makes a detour and he settles again in Shechem, which was not what God asked him to do.
So what the place name is Shechem?
Shechem.
So please, let me clear once more. Can you repeat, please, Pastor Sasan?
So Jacob begins in obedience, but he ends up making a wrong turn into Shechem, and that is where his family suffer.
Okay. Yakub चाहिँ आज्ञाकारिता भयो, तर चाहिँ भनेदेखि ऊ चाहिँ भनेदेखि सेकेम भन्ने ठाउँमा चाहिँ गएर गलत ठाउँमा गयो। आज्ञाकारिता त भयो, उठेर जा भन्ने कुरो त गर्यो, गयो, तर ऊ गलत ठाउँमा गयो, जुन ठाउँमा जानुपर्ने हो गलत ठाउँमा गएको कारणले गर्दा उसको परिवारमा समस्या आयो।
So in all these examples, you see how the family suffers when the head of the family, the head of the house, makes inaccurate decisions.
हामी यो सम्पूर्ण घटनाबाट के कुरा थाहा पाउँछौँ भनेदेखि परिवारको टाउको अथवा हेडसिप चाहिँ गलत ठाउँमा बसाइसराई गर्दाखेरि चाहिँ कस्तो किसिमको समस्याहरू आइपर्दो रहेछ भनेर।
So this applies in our homes with our wives and our children.
अनि यी कुराहरू चाहिँ हामी हाम्रो घर, हाम्रो श्रीमती, हाम्रो बच्चाहरूको जीवनमा पनि प्रयोग गर्न सक्छौँ।
It also applies in the Church of Jesus Christ when we are leading the family of God as fathers.
अनि हामी हाम्रो मण्डलीमा पनि यी कुराहरू प्रयोग गर्न सक्छौँ, जहाँ चाहिँ भनेदेखि परमेश्वर हाम्रो मालिक हुनुहुन्छ मण्डलीको।
And many times the believers suffer because of inaccurate fathers who fail to migrate or migrate to the wrong location.
अनि हामी धेरै पटक चाहिँ भनेदेखि हामीले दुःख कष्ट भोग्नु पर्दछ कि हाम्रो गलत बुवाको कारणले गलत बसाइसराई गर्दाखेरि चाहिँ कष्टहरू हामीले भोग्नुपर्ने हुन्छ।
So if we just look at the few examples that we've talked about,
जुन प्रकारले हामीले केही थोरै उदाहरणहरू हामीले हेरिसकेका थियौँ योभन्दा अगाडि,
Demas was not supposed to disconnect from Paul.
अनि डेमास चाहिँ वास्तवमा पौलबाट चाहिँ अथवा छुट्टिनु हुने थिएन।
Elimelech was not supposed to disconnect from the house of bread and from the family, which included Boaz.
अनि एलिमेलेक चाहिँ भनेदेखि यरुसलेमबाट छुट्टिनु हुँदैन थियो। अनि हामी त्यहाँ देख्दैछौँ उसको परिवार बोअजबाट पनि ऊ अलग हुनु थिएन।
Lot was not supposed to disconnect from Abraham.
अनि लोत पनि वास्तवमा अब्राहमबाट चाहिँ छुट्टिनु हुनुहुन्थेन।
Abraham was an accurate father.
Abraham चाहिँ भनेदेखि साँचो पिता, ठिक पिता थियो।
But even Abraham made a mistake when the famine of the land made him go down to Egypt instead of trust that the Lord can still provide for him in the right location.
अनि हामी एउटा ठाउँमा पनि हामीले त्यहाँ के हेऱ्यौँ भनेदेखि अब्राहमले पनि गलत गरेको छ। जुन ठाउँमा सही ठाउँमा थियो त्यस ठाउँमा परमेश्वरले उसलाई आशिष दिन सक्नुहुन्थ्यो, तर अनिकालको कारणले गर्दाखेरि चाहिँ अब्राहमले चाहिँ भने गलत निर्णय गर्यो, जुन चाहिँ इजिप्टमा गएको थियो।
And Jacob, as the father of his family, was meant to go to Hebron, but when he ended up going to Shechem, his daughter Dinah was raped.
अनि हामी याकुबको जीवनमा पनि यही कुराहरू हामी देख्दैछौँ। वास्तवमा याकुब चाहिँ हेब्रोनमा जानुपर्ने थियो, तर ऊ सेकेममा गएको कारणले गर्दाखेरि उसको छोरी बलात्कृत अनि भएको कुराहरू हामी त्यहाँ पाउँदछौँ।
Hallelujah.
Hallelujah.
So we have understood the benefits of migration. We can also see the dangers of inaccurate migration.
अनि हामीले हेर्दै थियौँ कि बसाइसराईको फाइदाहरू र गलत बसाइसराईको खराब कुराहरू पनि हामीले हेर्दै थियौँ।
And we need to always be making sure that we are not in a hurry to do things impulsively, but that we seek the Lord in the fear of God and through prayer.
अनि हामी प्रार्थना र परमेश्वरको भयमा रहेर कुनै पनि कामहरू गर्नुभन्दा अगाडि एकदमै छिटो डिसिजन नलिकन प्रार्थना र परमेश्वरको भयमा अगुवाई खोजेर अगाडि बढ्दा चाहिँ सही हुनेछ।
The Bible says that in the counsel of many people, there is safety. We need to have many witnesses confirming our movements.
बाइबलले के भन्दछ भनेदेखि धेरै मानिसहरूको सल्लाहले चाहिँ भनेदेखि वास्तवमा हामी चाहिँ सुरक्षित हुन पुग्दछौँ।
Amen. Let's go on to question 13.
amen.
What are some of the benefits of an accurate migration?
हामी 13 नम्बरमा गएर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ के चाहिँ हुनसक्छ हाम्रो बसाइसराईको फाइदाहरू चाहिँ।
And the first one that is given is we stay in the presence of God. We remain under the cloud.
अनि पहिलो चाहिँ हामी परमेश्वरको उपस्थितिमा रहनेछौँ, जो चाहिँ भनेदेखि चाहिँ बादलको छाया मुनि।
You'll see in the answers, there's a mnemonic that uses the word pilgrimage.
अनि हामी के अरे, हामीले त्यसलाई चाहिँ हेऱ्यौँ भनेदेखि चाहिँ न्युमेरिकमा हेऱ्यौँ भनेदेखि त्यो चाहिँ एउटा के भन्छ पिलग्रिमेजलाई के भन्छ नेपालीमा?
And pilgrimage means to make a journey to the Lord or to a holy place.
त्यो पिलग्रिम्स भनेको चाहिँ भनेदेखि त्यो चाहिँ हाम्रो यो एउटा यात्रा हो, जो यात्रा चाहिँ भनेदेखि परमेश्वरको त्यो पवित्र स्थानतिर हामी जानु हो।
So making those movements mean that we stay in the presence of God.
तीर्थस्थल।
अनि त्यो यात्रा भनेको चाहिँ हामी चाहिँ परमेश्वरको भएको ठाउँमा हिँड्नु हो।
The second one is I for inheritance.
अनि दोस्रो नम्बर चाहिँ भनेदेखि इनहेरिटेन्स, उत्तरदायी होइन, के भन्छ त्यसलाई, इनहेरिटेन्स, वंश, उत्तराधिकारी हो। दोस्रो चाहिँ उत्तराधिकारी हो।
The L is for the liberty that comes when we leave the slavery of Egypt and Babylon.
एलले चाहिँ पिलग्राम्सको न्युमेरिकललाई हेर्दैछ है। पीबाट चाहिँ आयो प्रेजेन्स, अनि होइन, अनि अहिले चाहिँ आएर एल आउँदैछ। एलबाट चाहिँ भन्ने हामीले चाहिँ लिबर्टी, लिबर्टी भनेको छुटकारा, जुन चाहिँ भनेदेखि हामीले हेर्दै थियौँ मिश्रबाट कसरी छुटकारा भएको थियो।
The G talks about the growth that comes to us. It can be numerical, it can be in our strength.
अनि जीबाट चाहिँ हामीले हेर्दै थियौँ ग्रोथ होइन, जस जीबाट चाहिँ उन्नतिका कुराहरू जो चाहिँ भनेदेखि सङ्ख्यात्मक रूपमा वृद्धि हुने कुराहरूको बारेमा हामीले हेर्दै थियौँ।
And so you can read all of the benefits for yourself in each of these letters that make up the word pilgrimage.
अनि हामी यो पिलग्राम्सको चाहिँ न्युमेरिकल थिममा आएको जति पिआइएल यो सबै बेनिफिटको बारेमा चाहिँ हामीले पढ्न सक्छौँ। हामी आफैले आफैले पढ्नुहोस् भन्नुहुन्छ उहाँले।
There's revelation, there's impartation,
त्यहाँ चाहिँ भनेदेखि विद्रोह छ, त्यसपछि चाहिँ त्यहाँ खन्याइने कुरा, एकबाट अर्कोमा खन्याइने कुराहरू छ।
there's maturity, there's abundance,
त्यहाँ चाहिँ भनेदेखि परिपक्वता छ, त्यहाँ चाहिँ भनेदेखि त्यागिएको कुराहरू छ।
there is gladness that comes, and equalization.
अनि त्यहाँ चाहिँ प्रसन्नताका कुराहरू छ, अनि त्यहाँ चाहिँ समानताका कुराहरू छ।
Amen. So many amazing, beautiful benefits that must make us very excited to want to migrate in the purposes of the Lord.
परमेश्वरको उद्देश्यमा हामी सही तरिकाले बसाइ सर्यो भनेदेखि त्यहाँ चाहिँ एकदमै उत्साहित प्रकारको कुराहरू चाहिँ हामी पाउन सक्दछौँ।
The next one is question 14. What are the requirements for migration?
अनि 14 नम्बरमा चाहिँ के छ भनेदेखि बसाइ सराइको लागि आवश्यक पर्ने कुराहरू चाहिँ के के हुन्?
And there are examples given of several leaders, Jehoshaphat, Manasseh, Uzziah.
अनि यहाँ चाहिँ थुप्रै व्यक्तिहरूको उदाहरण दिएछ, यहोशापात, मनश्शे, उज्जियाको बारेमा।
And you can read those texts in your languages, Hindi and Nepali.
अनि त्यो कुरो चाहिँ हामी हाम्रो नेपाली अथवा हिन्दीमा जेमा छ हामी त्यसलाई पढ्न सक्दछौँ।
And see how each of these men, Jehoshaphat, Manasseh, and Uzziah, migrated accurately.
अनि हामी यो तीनजना व्यक्तिहरू यहोशापात, मनश्शे र उज्जिया चाहिँ कसरी उनीहरू सही ठाउँमा चाहिँ भनेदेखि बसाइ सरेका थिए।
So the requirements for migration, the first thing is that we must be migrating to Jesus.
अनि बसाइ सराइको नितान्त आवश्यक पर्ने कुरा चाहिँ के हो भनेदेखि सबैभन्दा पहिला चाहिँ हाम्रो बसाइ सराइ चाहिँ ख्रिस्टमा हुनु पर्दछ।
Any migration that takes us away from the presence of God, the will and the word of God is an inaccurate migration.
कुनै पनि बसाइ सराइ परमेश्वरको उपस्थितिबाट अलग हुनु अर्थात् परमेश्वरको इच्छा विपरीत हुनु चाहिँ गलत बसाइ सराइ हो।
So for our families, domestic families, for the Church of Jesus Christ, it's a very important test. Whatever decisions we make, does it draw us closer to the will of God or does it take us away?
अनि हामी मण्डली हौँ, मण्डलीका मानिसहरूले हामीले जहिले पनि एउटा कुरा म ध्यान दिनुपर्ने हुन्छ। जब पनि हामीले कुनै पनि निर्णयहरू गर्दैछौँ भनेदेखि परमेश्वरको इच्छा विपरीत छ अथवा परमेश्वरको नजिकको कुराहरू छ, अनि यो कुरोमा चाहिँ एकदमै हामीले ध्यान दिएर चाहिँ भनेदेखि निर्णय गर्नुपर्ने हुँदछ।
We use the word Christocentric.
हामी एउटा शब्द यहाँ प्रयोग गरेको पाउँछौँ, क्राइस्टोसेन्ट्रिक भन्ने शब्द यहाँ हामी देख्दछौँ।
Centric means at the center,
centric भनेको चाहिँ बिचको भाग,
and Christ must be at the center of everything that we do.
अनि जति पनि जे पनि हामी गर्दछौँ यसको चाहिँ केन्द्रबिन्दु चाहिँ येशू ख्रीष्ट हुनुपर्दछ।
So our lives must be built upon the foundation, upon the rock of Christ Jesus.
हाम्रो जिन्दगी चाहिँ, हाम्रो जीवन चाहिँ भनेदेखि येशू ख्रीष्टको चट्टानमाथि स्थापित भएको हुनुपर्दछ।
The thoughts and the ideas that come into our mind must be that we are taking on the mind of Christ.
हाम्रो विचार, हाम्रो सोचहरू चाहिँ भनेदेखि चाहिँ येशू ख्रीष्टको विचारबाट, येशू ख्रीष्टबाट चाहिँ प्रभावित भएर आएको हुनुपर्दछ।
Our gathering frequently must be to the body of Christ, to his church, where we enjoy fellowship.
अनि हाम्रो भेटघाट चाहिँ भनेदेखि चाहिँ येशू ख्रीष्टको शरीरमा हुनुपर्दछ, जहाँ चाहिँ भनेदेखि हाम्रो मण्डलीहरू चाहिँ त्यस ठाउँमा भेटेको हुनुपर्दछ।
In all reading of the scriptures, in preaching and teaching, we want to see Christ revealed through his word.
हामी जति पनि वचनहरू बोल्छौँ अथवा सुसमाचार सुनाउँछौँ, सबै कुरोकोमा चाहिँ येशू ख्रीष्ट नै उचालिएको हुनुपर्छ अथवा येशू ख्रीष्ट नै देखिएको हुनुपर्दछ।
Even the book of Revelation, many people think it is about the devil or it is about the Antichrist.
यद्यपि हामी देख्दछौँ प्रकाशको पुस्तक चाहिँ भनेको यो शैतानको लागि, शैतानको बारेमा अर्थात् एन्टी क्राइस्टको बारेमा हो भनेर।
But Revelation chapter 1, verse 1 says, the revelation of Jesus Christ.
प्रकाश 1 अध्यायको 1 चाहिँ हामीले गएर हेऱ्यौँ भनेदेखि चाहिँ त्यहाँ चाहिँ के देख्छ भनेदेखि येशू ख्रीष्टको रेभोल्युसन, के भन्छ रेभोल्युसनलाई, येशू ख्रीष्टको प्रमाणितकरण।
So revelation means to see things as they are. It means to come into the light.
रेभोल्युसनको Revelation भनेको मतलब चाहिँ त्यो चिजहरू चाहिँ देखिनु हो भनेको, जुन चाहिँ कुराहरू देख्नु पर्ने, के अरे जुन कुराहरू चाहिँ देख्नु पर्ने हो, प्रकाश प्रकटीकरणमा आउनु पर्ने हो।
Amen. So when you are in the tabernacle of Moses and you migrate from the outer court to the holy place to the most holy place, you are migrating to greater levels in Christ.
Amen. अनि हामी मोसाको पालमा चाहिँ हामीले गएर हेऱ्यौँ भनेदेखि बाहिरी भेट हुने पालदेखि पवित्र स्थान र महापवित्र स्थानमा हामी त्यहाँ देख्दछौँ। अनि यसको मतलब चाहिँ के हो भनेदेखि हामी एउटा ठाउँबाट होइन माथिल्लो बढ्ता गरी ठुलो ठुलो स्तरमा चाहिँ हामी चाहिँ भनेदेखि बसाइ सर्दैछौँ भनेर देखाउँदछ।
And so this is a very key requirement for every migration.
अनि यो चाहिँ बसाइ सराइको चाहिँ एउटा सैद्धान्तिक कुरो हो अथवा साँचो कुरो हो।
Amen. The other pictures are of the Red Sea that parts.
Amen. अनि हामी अर्को एउटा घटना पनि, चित्र पनि त्यहाँ देख्दछौँ भनेदेखि लाल समुद्र दुई भाग पारिएको।
How we migrate to the locations where God will perform supernatural works on our behalf.
अनि हाम्रो लागि चाहिँ भनेदेखि परमेश्वरले चाहिँ हामीलाई सही ठाउँमा बसाइ सराउनको निम्ति चाहिँ एकदमै कुन प्रकारले उहाँले काम गर्नु हुँदो रहेछ।
This is under the section of supernatural intervention.
अनि यो चाहिँ भनेदेखि हाम्रो अलौकिक परमेश्वरको अलौकिक बनावटको अन्तर्गत रहँदछ।
So many times we need God to intervene for there to be dramatic migrations and movements in our lives.
Pastor Sajan, intervene means?
For God to get involved, to be instrumental.
Okay, परमेश्वर चाहिँ नै हाम्रो निम्ति चाहिँ हरेक कुरोहरूको निम्ति मध्यस्थकर्ता हुनुपर्दछ।
The parting of the Jordan, the pillar in the wilderness, the cloud in the wilderness,
अनि लाल समुद्र दुई भाग पारेको, अनि त्यो बादलको खम्बाहरू, अनि त्यो मरुभूमिमा बादलहरू देखिएका कुराहरू,
the healing of the man at the pool of Bethesda, all of these things began with something supernatural.
अनि त्यो बेथेस्डाको होइन त्यो पुलमा चाहिँ भनेदेखि एउटा लङ्गडो के त्यो पक्षघाती निको पारेको, यी सबै कुराहरू चाहिँ भनेदेखि परमेश्वरले अचम्म प्रकारले काम गर्नुभएका कुराहरू हुन्।
Amen. And there are many other examples that are given of things that are important for migration.
amen. अनि मैले थुप्रै कुराहरू पनि तपाईँहरूको माझमा अघि नै बाँडिसकेको थिएँ, जुन चाहिँ कुराहरू चाहिँ भनेदेखि बसाइ सराइको निम्ति चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू छ।
For example, coming to a place of brokenness, the third point.
अनि हामी तेस्रो ठाउँमा आएर हेर्यौँ, तेस्रो 3 नम्बरमा गएर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ त्यहाँ चाहिँ भाँचिएका कुराहरू।
You'll remember that for Gideon and his 300 men to come to victory,
अनि तपाईँहरूलाई थाहा छ गिदोन र गिदोनको 300 जना मानिसहरू चाहिँ विजयको 300 जनाद्वारा विजय भएका कुराहरू।
they had to break those clay vessels in order for the light to come and shine out.
उनीहरूले चाहिँ भनेदेखि त्यो माटोको भाँडाहरूलाई चाहिँ भनेदेखि फुटाएको थिए।
Amen. Dwelling together is the fourth point. It's the picture of Hebron. It's the picture of covenant and relationship.
अनि एकै ठाउँमा बास बस्नु चाहिँ भनेदेखि यो चाहिँ हेब्रोनको एउटा प्रतीक हो, जहाँ चाहिँ भनेदेखि चाहिँ हामी करारमा आउनु।
When David was by himself dwelling in the cave at Adullam, and the men came and they joined themselves to David,
अनि अदुलामको ओडारमा जब दाउद बसिरहेको थियो, त्यस ठाउँमा मानिसहरू आएर उसँग गाँसिए।
David and his men migrated together to Hebron.
अनि दाउद र उसका मानिसहरू चाहिँ साथसाथै उनीहरू हेब्रोनमा बसाइँ सरे।
And they migrated together to Zion.
अनि तिनीहरू साथसाथै सियोनमा पनि उनीहरू बसाइँ सरे।
They fought every battle on the same battlefield together.
अनि तिनीहरूले चाहिँ हरेक युद्धहरू उनीहरू एकैसाथ लडे।
And this is a picture of how a covenant community, a family of God function.
अनि यो चाहिँ एउटा चित्र हो चाहिँ कि परमेश्वर, हाम्रो परिवारको परमेश्वरले चाहिँ कसरी चाहिँ कामहरू गर्नुहुन्छ भन्ने कुराहरू।
Amen. The fifth point is that we must be engaged with the same vision in the house.
Amen. अनि पाँचौँ नम्बर चाहिँ भनेदेखि एउटै दर्शनमा चाहिँ हाम्रो परिवार लागेको हुनुपर्छ अथवा घर स्थापित भएको हुनुपर्दछ।
If the command is to march around the walls of Jericho, everybody must march in the same direction at the same speed.
अनि हामीलाई थाहा छ यरीहोको पर्खालको त्यो वरिपरि घुम्ने बेलामा जुन प्रकारको आवाजहरू आएको थियो त्यही प्रकारले सबैले हिँड्नु पर्ने थियो। अनि त्यही प्रकारको आवाजको साथ हामी चाहिँ हिँड्नु पर्दछ।
If the command is given by the one who is called to lead, and he says, now is the time to shout, everybody shouts together, that is not a time for discussion about whether we should shout or not shout.
अनि हामीलाई थाहा छ, जो चाहिँ अगुवा गर्ने व्यक्ति हुनुहुन्छ उसले चाहिँ अब जुन समयमा कराओ भन्ने बेलामा चाहिँ अनि उसको पछि लाग्नेहरूले चाहिँ त्यति बेलामा कराउनु पर्ने हुन्छ। तर यसको मतलब यो होइन कि हामी एक अर्कामा झगडा गर्ने अथवा कराओ भनेको बेलामा किन कराउने भन्ने कुरा चाहिँ गर्ने होइन।
So many times in the family, the wife might want to do something, but the husband is not in agreement. Or the husband wants to do something and the wife is not in agreement. There is no oneness.
अनि हाम्रो परिवारमा पनि हामी सबैलाई थाहा छ कि कहिले कहिले श्रीमतीले एउटा कुरा गर्न खोज्छ, श्रीमानले त्यसलाई साथ दिँदैन, श्रीमानले एउटा कुरा गर्न खोज्छ अनि श्रीमतीले गर्न खोज्दैन, मान्दैन। अनि त्यसको मतलब के हो भनेदेखि त्यहाँ चाहिँ वाननेस अर्थात् एकतामा छैन।
Hallelujah.
Hallelujah.
The next point that we look at is the set man must be able to lead and direct the migration.
अनि अर्को चाहिँ हामीले हेर्दै थियौँ कि सेटम्यानले चाहिँ भनेदेखि हामीलाई सही बाटोमा चाहिँ बसाइ सराउनु पर्दछ, अर्थात् ऊ चाहिँ अगुवाको रूपमा हिँड्नु पर्दछ।
Moses is the one who decides which cloud is the cloud that must be followed.
अनि मोसालाई हामी हेऱ्यौँ भनेदेखि मोसालाई चाहिँ थाहा थियो कुन चाहिँ बादललाई चाहिँ हामीले पछ्याएर हिँड्नु पर्दथ्यो।
Moses is the one that will decide which rock he must strike to bring forth the water.
अनि मोसालाई नै निर्णय गर्नु पर्दथ्यो कि कुन चाहिँ ढुङ्गालाई हान्दाखेरि चाहिँ भनेदेखि पानी निकाल्नु पर्दथ्यो भनेर।
And the principle is that a father in a family, whether at home or in the Church of Jesus,
अनि यसको सिद्धान्त चाहिँ के हो भनेदेखि चाहिँ मण्डली अथवा परिवारको बुवा हो अथवा मण्डलीको बुवा हो,
is not able to see his family migrate ahead of him. He has to take them and then they follow.
अनि उसको परिवारमा चाहिँ मानिसहरू चाहिँ सही तरिकाले बसाइसर गर्न सक्दैन भनेदेखि उहाँले नै निर्णय गरेर त्यसलाई चाहिँ अगाडि बढाउनु पर्दछ।
Amen.
Amen.
So there are many aspects that are being covered briefly in the next few pages. We're not going to go into too much detail on it.
अरू त्यहाँ थुप्रै कुरोहरू हामीले त्यहाँ समेटेको कुराहरू पाउँदछौँ, तर हामी एकदमै त्यसलाई विस्तृत रूपले हामी अहिले हेर्ने छैनौँ।
They are just examples that are given, and there are hundreds of examples in the Bible of accurate migrations as well as inaccurate migrations.
उहाँले चाहिँ भन्नुहुन्थ्यो त्यहाँ थुप्रै कुराहरू चाहिँ एक्जाम्पलहरूमा व्यक्तिहरूको नाममा दिएको थियो होइन। त्यहाँ थुप्रै अब हामीले हेर्दा चाहिँ 5-7वटा व्यक्तिको नामहरू पाएको थियो, तर बाइबलमा सयौँ व्यक्तिहरूको छ त्यो सही ठाउँमा बसाइसरेका व्यक्तिहरू र गलत ठाउँमा बसाइसरेका व्यक्तिहरू।
And I need you to meditate on these things and to read these things and to ask the Lord to speak to you.
अनि म चाहिँ के चाहँदछु भनेदेखि यी सबै कुराहरूमा तपाईँहरूले चाहिँ यसलाई चाहिँ एकदमै ध्यान दिएर तपाईँले व्यक्तिगत रूपमा धेरै समय बिताउनु भएको होस् भनी।
As we make sure that we are able to sit down and hear from the Lord and write down step 1, step 2, step 3. What does God want me to do?
अनि हामी चाहिँ भनेदेखि यसलाई चाहिँ एकदमै ध्यान दिएर सुनेर अनि विचार गरेर कसरी चाहिँ हामी बिस्तारै बिस्तारै एक दुई भन्दै अगाडि बढ्न सक्छौँ।
And this is where we need a spiritual family who can help us, who can give us counsel and good advice.
त्यसैले हामीलाई चाहिँ भनेदेखि एउटा असल आत्मिक परिवारको खाँचो पर्दछ, जसले चाहिँ भनेदेखि हामीलाई खाँचो परेको बेलामा विभिन्न कुराहरूद्वारा अब काउन्सिलिङको कुराहरूदेखि लिएर आएर सहायता कुराहरूदेखि हामीलाई गर्न सक्दछ।
But if you need advice on how to migrate in a certain area, make sure you are asking somebody who has already successfully migrated in that area themselves.
अनि हामीलाई यो कुरो थाहा हुनुपर्दछ कि जब हामी बसाइसराई गर्दाखेरि चाहिँ भनेदेखि जब हामी सरसल्लाह लिँदछौँ भनेदेखि त्यो व्यक्तिसँग हामीले सरसल्लाह लिने हो जो चाहिँ भनेदेखि पहिले नै त्यो सही ठाउँमा बसाइ सरेर उसले सफलता प्राप्त गरिसकेको छ।
Amen.
Amen.
So we have some time for some questions and answers today.
हामीसँग केही समय छ, त्यसले गर्दाखेरि हामी क्वेसन्स र एन्सर्सहरू, क्वेसन एन्सर हामी गर्न सक्दछौँ, अर्थात् कौतूहलका कुराहरू पनि राख्न सक्दछौँ।
We will conclude the lesson on migration today, and we can begin with engineering details the next lesson when we meet next week.
आज चाहिँ भनेदेखि वास्तवमा यो चाहिँ अन्तिम हाम्रो माइग्रेसनको बारेमा होइन, बसाइसराईको बारेमा चाहिँ आजको हप्ता चाहिँ हाम्रो अन्तिम हुनेछ। अनि हामी अर्को चाहिँ इन्जिनियरिङ डिटेल्सको बारेमा चाहिँ अर्को हप्ता हामी हेर्नेछौँ। त्यसले गर्दाखेरि चाहिँ सायद आज चाहिँ यो हाम्रो चाहिँ अन्तिम बसाइसराईको स्टडी हुनेछ।
Amen. So questions, testimonies, comments, you are most welcome to share.
कुनै क्वेसन्सहरू छ अथवा केही भन्नुपर्ने कुराहरू छ, अर्थात् केही गवाईहरू छ, केही आशिषहरू छ भनेदेखि तपाईँहरूलाई स्वागत छ। तपाईँहरूले यो समय लिन सक्नुहुनेछ। कसैले पनि केही भन्न सक्नुहुन्छ? ओके, भाउजूलाई समय छ। Thank you very much.
No, I just want to ask again the point, 6 point under what are the requirement for migration?
उहाँले चाहिँ भनेदेखि 6 नम्बरकोलाई होइन, 6 नम्बरको क्वेसन्सलाई उहाँले चाहिँ भनेदेखि सोध्नु भएको छ।
हजुर।
अनि what are the requirements के भन्नुभएको थियो भाउजू?
Requirement for migration. 6 point.
6 नम्बरको बसाइसराईमा आवश्यक पर्ने कुराहरूको बारेमा चाहिँ उहाँले जान्नु चाहनु भएको थियो। Question number 6, point number 6 please.
Under what? So question 14 is what are the requirements for accurate migration? Which item in particular?
कुन चाहिँ हजुरले भन्नुहुन्छ? उहाँले भन्नुहुन्छ 14 नम्बरमा कोमा 14को 6मा के अरे बसाइसराईको लागि चाहिने तत्त्वहरू कुन चाहिँ नम्बर भन्नुभएको छ उहाँले चाहिँ होइन, कुन चाहिँ नम्बर तपाईँले चाहिँ खोज्नु भएको पर्टिकुलर कुन चाहिँ?
14. There was something like set man for something.
Okay. So under the requirements for migration, Somadip, the question was, what are the requirements for migration? Can we elaborate on it?
बुझ्नुभयो?
And we talked about Jesus being the center of every migration.
हामीले कुरा गरिसकेको छौँ, येशू ख्रीष्ट चाहिँ हाम्रो बसाइसराईको केन्द्रबिन्दु हुनुपर्दछ।
We have to eliminate all the barriers, everything that stops us from migrating.
अनि हामीले चाहिँ बसाइसराई गर्न लाग्दाखेरि हामीलाई बाधा पुर्याउने तत्त्वहरू चाहिँ भनेदेखि हटाउनु पर्दछ।
So if we are spiritually blind or spiritually deaf, that is a barrier, and we have to come back to the place where we have discerning.
अनि यदि हाम्रो आत्मिक अन्धोपन छ, आत्मिक बहिरो छ भनेदेखि चाहिँ यो चाहिँ भनेदेखि बसाइसराईको बाधकहरू हुन्। अनि हामी चाहिँ त्यो कुराहरूलाई चाहिँ हामीले डिसिसन गर्न सक्नु पर्दछ।
Then we spoke about how we often need the Lord to supernaturally initiate the migration, or there must be a miracle sometimes that parts the Red Sea for us to cross over.
अनि हामीले पहिले नै हेरिसकेका छौँ कि परमेश्वरले नै सही बसाइसराई गर्ने क्रममा चाहिँ उहाँले अलौकिक प्रकारले चाहिँ भनेदेखि कसरी काम गर्नुहुँदैछ। उदाहरणको रूपमा होइन, लाल समुद्रलाई उहाँले कसरी दुई फ्याक पार्नुभयो।
And under the principle of unity, we must have the same vision and we must have the same mind if we are going to migrate as the body of Christ.
अनि यो एकताको unity, the principle of unity, एकताको सूत्रमा आउनको लागि चाहिँ भनेदेखि हामी सबै चाहिँ मण्डली अर्थात् परिवारको चाहिँ एउटै कुरोमा लाग्नु पर्दछ।
So we have to have the same beliefs, the same doctrine within the family.
परिवारमा एउटै विश्वास र एउटै सैद्धान्तिक कुराहरू हुनुपर्दछ।
If we are joined to an accurate father and set man, then we have to buy into the vision and move and migrate as the Lord speaks to the Moses that will lead the family out of Egypt and into the promised land.
अनि हामी चाहिँ सही बुवासँग जोडेको छौँ भनेदेखि चाहिँ हामीलाई थाहा छ एउटा घटना होइन, जुन प्रकारले परमेश्वरले चाहिँ मोसालाई चाहिँ भनेदेखि मिश्रबाट चाहिँ नि आफ्नो परिवारहरूलाई लिएर अलग गर भनेको कुरो थियो।
As we talked about the life of David, it was David who decided when it was time to move to Hebron and to Zion.
अनि जब हामी दाउदको जीवनको बारेमा कुरा गर्छौँ भनेदेखि चाहिँ अनि यो चाहिँ दाउदको निर्णय हो कि कतिखेर चाहिँ भनेदेखि अदुलमबाट हेब्रोन, हेब्रोनबाट चाहिँ भनेदेखि सियोनमा हामी बसाइ सर्नु पर्दछ भनेर चाहिँ निर्णय गर्ने चाहिँ दाउद हुनुहुन्थ्यो।
And this was as a result of him seeking the Lord and the Lord speaking to him about when he should go up to those locations.
अनि यो चाहिँ परमेश्वरको चाहिँ उहाँले दिनुभएको एउटा परिणाम हो। जब हामी उहाँलाई खोज्छौँ भनेदेखि चाहिँ अनि उहाँले नै बताउनुहुन्छ कि तिमीहरू कुन समयमा कतिखेर चाहिँ त्यस ठाउँ छोडेर अर्को ठाउँमा जाने हो भनेर।
So God spoke to David, he did not speak to his men.
परमेश्वर दाउदसँग बोल्नुभयो, तर दाउदको मानिसहरूसँग चाहिँ होइन।
And this is how it works in the family. God speaks to Abraham, Abraham speaks to Isaac, and Isaac submits to the God in Abraham, and they migrate together.
अनि परमेश्वरले चाहिँ हाम्रो परिवारमा यसरी काम गर्नुहुन्छ। परमेश्वर के अरे पहिला चाहिँ परमेश्वरले अब्राहमसँग बोल्नुभयो, अनि त्यसपछि आएर इसहाकसँग बोल्नुभयो। अनि परमेश्वरले चाहिँ उहाँको आफ्नो व्यवस्था चाहिँ यसरी यो प्रकारले चाहिँ भनेदेखि हाम्रो जीवनमा लिएर आउनुहुन्छ।
And then we spoke about the set man or the father in a family can only lead the family where he's prepared to go or he has already been.
अनि हामीले चाहिँ परिवारको बुवाको बारेमा हामीले कुरा गरेको थियौँ। अनि उहाँले चाहिँ के भन्नु, बुवाले चाहिँ हामीलाई बसाइ सराउँदा तयारी गर्दाखेरि चाहिँ कुन ठाउँमा लानुपर्ने हो, कसरी लानुपर्ने हो, कि उहाँलाई त्यो थाहा भएको हुनुपर्दछ, अर्थात् पहिले नै त्यो स्तरमा उहाँ पुगिसकेको हुनुपर्दछ भन्ने कुरा।
So a set man that does not live a life of faith cannot lead the church into walking by faith and not by sight.
हामीलाई अगुवाई गर्ने व्यक्ति चाहिँ भनेदेखि आफ्नो अथवा शरीरमा होइन, तर ऊ चाहिँ भनेदेखि विश्वासमा जिएको हुनु पर्दछ अनि जुन चाहिँ परमेश्वरको नजरमा चाहिँ ठिक हुनुपर्दछ।
And then the notes speak of Jehoiada, but there's a whole lesson dedicated to second man principles, and we will go into detail on Jehoiada in the future.
यो जोयाडालाई चाहिँ नेपालीमा के भन्छ थाहा भएन। अनि यो चाहिँ भनेदेखि दोस्रो सेकेन्ड म्यान प्रिन्सिपलको बारेमा चाहिँ हामीले कुरा गरेको थियौँ भन्नुहुन्छ।
The principle of outgrowth is when the place becomes too small and we need to break into a bigger location because the family has grown.
अनि हामीले चाहिँ आउटग्रोथको बारेको प्रिन्सिपलको बारेमा पढ्दै गर्दाखेरि चाहिँ जब हाम्रो ठाउँ चाहिँ सानो हुन्छ भनेदेखि चाहिँ हामीले त्यो स्थानलाई चाहिँ ठुलो रूपमा चाहिँ कसरी बढाउन सकिन्छ भन्ने कुरा।
This is how the local church begins to expand its influence
अनि यसरी चाहिँ सानो हाम्रो घर घरानाहरू चाहिँ कसरी चाहिँ भनेदेखि वृद्धि हुन्छ अथवा परिचालित हुन्छ।
as the father of the house raises up others who become fathers in their own right.
अनि घरको पिताले चाहिँ भनेदेखि चाहिँ कसरी अरू घरको पिताहरूलाई चाहिँ उसले खडा गर्न सक्दछ।
And then they are sent out, and the dominion and the influence begins to increase and multiply in the city.
यसरी नै उनीहरूले चाहिँ अब घरको पिताले चाहिँ के गर्छ भनेदेखि उनीहरूलाई तयार गरेर चाहिँ पठाउने गर्नुहुन्छ। अनि यसलाई चाहिँ भनेदेखि सहरमा चाहिँ एक प्रकारले चाहिँ भनेदेखि अधिकार गर्दै प्रभावित तुल्याउँदै यसले चाहिँ राज्य गर्दछ।
Amen. Does that answer the question? Is she happy with that?
Yes, Pastor Session.
ल,
Thank you. Thank you, Sandesh.
Okay. Anybody else would like to ask something?
कसैलाई केही छ भनेदेखि तपाईँले प्रश्न पर्टिकुलर ठाउँमा कुन ठाउँमा तपाईँलाई के लागेको छ भनेदेखि बुझ्न चाहनुहुन्छ, प्रश्न सोध्न सक्नुहुन्छ बसाइ सराइको बारेमा। कोही हुनुहुन्छ?
Otherwise, please review everything that we have discussed and continue to seek the Lord.
अब हामीसँग छैन भनेदेखि हामी यो जति पनि पढाएको कुराहरूलाई हामी चाहिँ भनेदेखि फेरि त्यसलाई सुन्नेछौँ अथवा फेरि त्यसलाई बुझ्ने प्रयास गर्नेछौँ अनि हामी परमेश्वरको बाटोको खोजी गर्नेछौँ।
These lessons are not for theory. These lessons are for us to grow in the practical implementation of God's word.
अनि यो चाहिँ भनेदेखि यो एउटा थ्योरिकल होइन, म अहिले के भने थ्योरी जस्तो चाहिँ होइन, तर यो चाहिँ भनेदेखि व्यावहारिक कुराहरू हो। अनि जुन चाहिँ कुराहरू चाहिँ परमेश्वरको वचनहरू चाहिँ हाम्रो जीवनमा चाहिँ भनेदेखि पुरा हुन सकोस् अथवा हामीले परमेश्वरको वचनलाई चाहिँ भनेदेखि व्यावहारिक रूपमा उतार्न सकौँ।
For the rest of our lives, we will continue to migrate and become more and more like Christ.
अनि बाँकीको समय चाहिँ हामीदेखि निरन्तर रूपमा हामी बसाइ सर्दै जानेछौँ, बसाइ सर्दै जानेछौँ, ताकि हामी ख्रिस्ट जस्तै बन्न सकौँ, हुन सकौँ।
And so this is a lifelong journey that we are committed to.
अनि यो चाहिँ जिन्दगीभरि नै एक प्रकारको यात्रा हुनेछ, जुन चाहिँ कुरामा चाहिँ हामी लागिरहनेछौँ।
Come, let us pray and make some declarations regarding our migration.
हामी प्रार्थना गरौँ, अनि हाम्रो यो माइग्रेसनको यात्रालाई चाहिँ भनेदेखि अझ राम्रो प्रकारले यसलाई सजाउन सकौँ, जान्न सकौँ, बुझ्न सकौँ।